सम्पूर्णलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आज हामी क्लास 10 को सामाजिकमा तपाई कसरी कमब्याक गर्न सक्नुहुन्छ यो लास्ट मन्थमा, यो विषयमा आज हामी डिस्कस गर्नेछौँ। यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ यस वर्ष एसई परीक्षा दिने विद्यार्थीहरूका लागि। मलाई धेरै एसई दिने विद्यार्थीहरूले म्यासेज गर्नुभएको छ र भन्नुभएको छ हामीहरूले सामाजिकमा राम्रै पढ्छौँ, राम्रै घोक्छौँ, तर पनि नम्बर आउँदैन, कि त हाम्रो लेखन शैली मिलेन या हामीले कुनै त्यस्तो तरिका थाहा छैन जसले नम्बर बढाउन सकियोस् भनेर मलाई सोध्नु भएको छ। हो, त्यसैको विषयमा आज हामी छलफल गर्नेछौँ। तपाईँले सामाजिकमा कसरी राम्रो नम्बर ल्याउन सक्नुहुन्छ, कसरी आफ्नो अहिलेको नम्बरभन्दा धेरै बढाउन सक्नुहुन्छ, त्यो विषयमा जानकारी आज म दिनेछु र तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले यसलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब ढिला नगरी आफ्नो विषयवस्तुतर्फ लागौँ है त। सबैभन्दा पहिलो टिप्स रहेको छ तपाईँहरूको लागि, तपाईँहरूले आफ्नो कमजोरीलाई स्वीकार्नुपर्छ। हामीहरूलाई के लाग्छ भन्दाखेरि सामाजिक त यत्तिकै पनि कटाइदिन्छौँ, केही गाह्रो हुँदैन भन्ने सोच्छौँ अनि जुन समस्या आउँछ त्यो अघि पछि हामीले फेस गर्नु पर्दैन, सिधै इक्जाम हलमा गएर त्यो फेस गर्नुपर्छ र त्यति बेला हामी आत्तिन्छौँ, कसरी लेख्नुपर्छ, कति लेख्नुपर्छ, कुन कुन पोइन्टहरूलाई चाहिँ हामीले समावेश गर्नुपर्छ, त्यो कुराहरू हामीलाई थाहा हुँदैन, जसले गर्दा हाम्रो नम्बर एकदमै घटेर जान्छ। हो, योबाट बच्नको लागि तपाईँले पहिला आफ्नो कमजोरीलाई स्वीकार्नुहोस्, त्यो कमजोरी चिन्नुहोस् र पहिचान गरेर तपाईँलाई कुन टपिक अप्ठ्यारो लागिरहेको छ त। तपाईँलाई हाम्रो विगतबाट क्वेसनहरू आउँछ, नेपालको नक्साबाट एउटा क्वेसन आउँछ, यी फिक्स क्वेसन हुन्, यिनी पढ्नु राख्नुपर्छ। तपाईँले यिनी दुईवटा यदि च्याप्टर पढ्नुभयो भने तपाईँको 15 देखि 16 नम्बर फिक्स हुन्छ दुईवटा च्याप्टरबाट मात्रै। तपाईँको टोटल हाम्रो विगतबाट 22 नम्बरको यो क्वेसन आउँछ एसीमा, भनेपछि एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले मात्र दुईवटा टपिक पढ्नुभयो भने तपाईँ सामाजिकमा इजिली पास हुन सक्नुहुन्छ र यहाँ पास हुने मात्रै कुरा होइन, तपाईँले नम्बर पनि बढाउनुपर्छ। त्यसको लागि तपाईँले हरेक टपिकलाई चाहिँ एकदमै राम्रोसँग इक्वली चाहिँ तपाईँले आफूले चाहिँ बाँड्नुपर्छ र त्यति नै ध्यान दिनुपर्छ। त्यसो गर्नुभयो भने पक्कै पनि तपाईँको नम्बर केही हदसम्म बढ्न सक्छ। र तपाईँहरूको लागि दोस्रो कारण रहेको छ, तपाईँले मात्र घोकेर हुँदैन। सामाजिकमा धेरैले के भन्छ, घोकेपछि आउँछ भन्नुहुन्छ, तर लेख्ने बानीको विकास गर्नुहोस्, किनकि हामीले दिमागमा धेरै कुरा आउँछ तर इक्जाम हलमा लेख्न सक्दैनौँ। यसको मेन रिजन भनेको तपाईँले अघि पछि प्र्याक्टिस नगर्नु हो। तपाईँले घोक्न त धेरै जान्नु भएको छ तर लेख्न सक्नुहुन्न, त्यसैले घोकाइ सँगसँगै आफूले लेखाइलाई पनि ध्यान दिनु होला। र तेस्रो टिप्स रहेको छ, तपाईँहरूले बुझ्नुपर्छ कुन टपिक सबैभन्दा इम्पोर्टेन्ट रहेको छ त। मैले अगाडि पनि भनिसकेँ, तपाईँहरूको हाम्रो विगत नेपालको नक्सा भनेको फिक्स क्वेसन हो। त्यसपछि तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको यो डिफरेन्सहरू र यिनीहरूको कार्यहरूमध्ये पनि धेरै पटक क्वेसन सोधेको छ। यस्ता यस्ता क्वेसनहरू एकदमै धेरै पटक रिपिटेड क्वेसन हुन् भनेपछि एकदमै इम्पोर्टेन्ट छ भन्ने जान्नुपर्छ र तिनीहरूले एकदमै धेरै ध्यान दिनुपर्छ। तपाईँहरूले पढ्न त पढ्नुहुन्छ तर पनि कति पढ्नुपर्छ, कुन पढ्नुपर्छ, कसरी पढ्नुपर्छ त्यो थाहा छैन भने तपाईँले अन्धो पढाइले चाहिँ तपाईँको नम्बर बढ्न सक्दैन। यो वास्तविकता हो। तपाईँलाई तितो लागे लागोस् तर वास्तविकता यही नै हो। त्यसैले तपाईँले बुझ्नुपर्छ आफूले कहाँनिर कति ध्यान दिनुपर्छ, कुन च्याप्टरबाट कति आफूले चाहिँ क्वेसनहरू क्यारी गरेको छ त्यो जान्नुपर्छ। र तपाईँहरूको लागि अर्को टिप्स रहेको छ, तपाईँहरूले मिति एकदमै राम्रोसँग घोक्नु होला। मितिहरू तपाईँले जान्नुभयो भने तपाईँको नम्बर धेरै हदसम्म बढ्न सक्छ। धेरैले के गर्नुहुन्छ, सामाजिकमा उत्तर लेख्नुहुन्छ तर त्यससँग मितिहरू छन् भने त्यसलाई छोड्नुहुन्छ, किनकि आउँदैन। हो, त्यति गरिसकेपछि तपाईँको नम्बर घट्ने सम्भावना बढेर जान्छ। त्यसैले तपाईँले सकेसम्म आफूले मिति घोक्नुहोस्। मेन मेन मितिहरू जस्तै प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध कहिले भयो, नेपालमा चाहिँ यो एकीकरण हुँदा के थियो, यस्ता विभिन्न कुराहरू तपाईँले घोक्नुभयो भने तपाईँको नम्बर चाहिँ केही हदसम्म बढेर जान सक्छ। त्यसैले तपाईँको नम्बर बढ्नुमा मितिको पनि एकदमै ठुलो हात छ। त्यसैले आफूले जति सकिन्छ त्यति डेटहरू चाहिँ घोकेर राख्नु होला है, त्यो विभिन्न इतिहासहरू सम्बन्धी र तपाईँको चाहिँ पहिले यी संस्थाहरू स्थापना भए ती संस्था सम्बन्धी मितिहरू छन्, हो तिनीहरू पनि तपाईँले एकदमै घोकेर राख्नु होला। यदि तपाईँलाई चाहिएको छ भने भन्नु होला, म उपलब्ध गराइदिनेछु यही युट्युब च्यानलबाट। त्यसको लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र तपाईँहरूको लागि अर्को टिप्स रहेको छ, तपाईँहरूले अहिले जति पनि 5 वर्षभन्दा अगाडि सोधेको क्वेसनहरू छन् तिनीहरू एकदमै धेरै प्र्याक्टिस गर्नुहोस्। तर अरू सब्जेक्टहरूमा चाहिँ यो नगर्नु होला, किन भन्दा अहिलेको जुन एउटा मोडल ल्याइएको छ त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि एसई अथवा एसएलसी अथवा बिएलईमा पछिल्लो 5 वर्षमा सोधेको प्रश्नहरू सोध्न पाइँदैन, तर सामाजिकमा भने त्यस्तो हुँदैन। सामाजिक तपाईँले प्र्याक्टिस गर्नुहोला, 5 वर्षबाट यता सोधेको क्वेसनहरू पनि रिपिट हुन सक्ने सम्भावना हुन्छन्, किनकि क्वेसनै धेरै छैनन्। तपाईँको प्रथम विश्वयुद्धका कारण, दोस्रो विश्वयुद्धका कारण अनि प्रथम विश्वयुद्धमा के के त्यसका चाहिँ आफ्ना इफेक्टहरू आए अथवा असरहरू के के आए, तिनै तिनै क्वेसनहरू हुन् भनेपछि 5 वर्षमा जति रिपिट गरे पनि घुमी घुमी क्वेसनहरू तिनै हुन सक्छन्। त्यसैले तपाईँले एकदमै धेरै ध्यान दिनुपर्छ। तपाईँले 5 वर्षभन्दा अगाडिको क्वेसनहरू पनि सल्भ गर्नुहोस्। अरू धेरै गर्न सकेको त तपाईँको आफ्नो इच्छा भयो, त्यो झन् तपाईँको लागि धेरै राम्रो कुरा हुन्छ। त्यसैले यो सामाजिकको लागि तपाईँले 5 वर्षभन्दा अगाडिको क्वेसनहरू पनि आफूले प्र्याक्टिस गर्नुहोला। यो चाहिँ अरू सब्जेक्टहरूको लागि चाहिँ लागु हुन्न, तर तपाईँले चाहिँ मोडल हेर्नको लागि चाहिँ थाहा हुन्छ कसरी क्वेसनहरू काटिँदो रहेछ भनेर। र अन्तिममा तपाईँलाई एउटा मेरो तर्फबाट पर्सनल टिप्स दिन चाहन्छु। तपाईँले सक्नुहुन्छ भने आफूले चाहिँ ग्रुपमा यस्तो स्टडी गर्ने गर्नुहोला अनि पेजहरूलाई फेसबुकमा, टिकटकमा पनि त्यो नाचेको ठुम्का लगाएको भन्दा तपाईले आफूले चाहिँ केही ज्ञान लिन सक्ने त्यस्तो पेजहरूलाई फलो गर्नुहोला, त्यस्तो पेजहरूबाट जान्नुहोला देशमा के भइरहेको छ, कसो भइरहेको छ, जसले तपाईलाई सामाजिकमा राम्रो नम्बर ल्याउनको लागि एकदमै हेल्प गर्नेछ भन्दै यहाँबाट बिदा हुन्छु। र हामी अन्य सब्जेक्टहरूको पनि यस्तै सिक्रेट स्ट्राटेजीहरू लिएर आइराख्नेछौँ। त्यसको लागि तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी सम्पूर्ण क्लास 10 को एजुकेसनल कन्टेन्टहरू दिनेछौँ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला है त।